पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरेको बेलामा आज असार 13 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै सिटिजन क्यापिटलले सिटिजन सदाबहार योजना नामकको एसआइपी आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको भिडियोमा रहेर हामीले यो कम्पनीले निष्कासन गरेको एसआइपी आइपिओ कस्तो खालको आइपिओ, यो आइपिओमा हामीले आवेदन दिने कि नदिने, आवेदन दिँदा हामीलाई सेयर पर्ने सम्भावना कति रहला त, हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने नाफा कमाउने सम्भावना कति रहन्छ त, साथै यो कम्पनी कस्तो खालको कम्पनी हो, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यो कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो च्यानल एनआर अफिसियल 2.0 एनआर अफिसियलकै अर्को च्यानल हो। एनआर अफिसियल मेन च्यानलमा समस्या आइरहेको हुँदा मैले भिडियो अपलोड गर्न सकेको छैन। त्यसकारण आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन तपाईँहरूले हाम्रो यो नयाँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामीले अन्य भिडियोहरू सबै यो च्यानल मार्फत ल्याउने प्रयास गर्नेछौँ। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सिटिजन क्यापिटलले सिटिजन म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने खुल्लामुखी योजना अर्थात् open ended mutual fund IPO, जसलाई हामी एसआइपी आइपिओ भन्ने गर्दछौँ, सिटिजन सदाबहार योजना नामकको एसआइपी आइपिओ आज असार 13 गतेदेखि सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको छ भने यस कम्पनीले निष्कासन गरेको आइपिओमा हामीले प्रति किता 10 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिनुपर्ने हुन्छ। तपाईँहरूले लामो समयदेखि आइपिओ भर्दै आउनु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ होला, नर्मल अर्डिनरी सेयरको आइपिओ 100 रुपियाँ अङ्कित मूल्यका दरले खुल्ने गर्दछ भने म्युचुअल फन्ड आइपिओ 10 रुपियाँ अङ्कित मूल्यका दरले खुल्ने गर्दछ। जसअनुसार हामीले कम्तीमा 100 किता भर्नुपर्ने हुन्छ र 100 किता भर्दा 1000 रुपियाँ नै लगानी गर्नुपर्ने हुन्छ। यसरी 10 रुपियाँ अङ्कित मूल्यका दरले 50 करोड रुपियाँ बराबरको 5 करोड इकाइ अर्थात् 5 करोड किता open ended mutual fund Citizen क्यापिटलले आजदेखि निष्कासन गरेको छ, जसमा कम्तीमा 100 किताको दरले बाँडफाँड गर्दा करिब 5 लाखजना लगानीकर्ताहरूले सेयर हाट पार्न सकिने देखिन्छ। जसमध्ये 75 लाख इकाइ अर्थात् कुल बिक्री हुने इकाइ सङ्ख्याको कम्तीमा 15% इकाइ सिटिजन बैङ्कलाई सुरक्षित गरी बाँकी रहेको कम्तीमा 4 करोड 25 लाख इकाइ सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको छ। अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिने एसआइपी आइपिओमा 4,25,000 जना भाग्यमानी लगानीकर्ताहरूले 100 किताको दरले यो कम्पनीको सेयर हाट पार्ने सम्भावना रहेको छ। पछिल्लो समय म्युचुअल फन्डमा लगानीकर्ताहरूको चासो एकदमै कम हुँदै गए तापनि एसआइपी आइपिओ भन्ने बित्तिकै लगानीकर्ताहरू भने अलिकति आकर्षित भएको देखिन्छ। यसर्थ यो कम्पनीले निष्कासन गर्ने एसआइपी आइपिओमा लगानीकर्ताहरूले धेरै नै आवेदन दिने देखिन्छ। अर्थात् यो कम्पनीले निष्कासन गरेको ओपन एन्डेड म्युचुअल फन्डमा सबै सेयर बिक्री हुने म्याक्सिमम चान्स रहेको छ। म्युचुअल फन्डहरूले आफूले निष्कासन गरेको सेयरलाई बिक्री गर्नको लागि प्रमोसन पनि धेरै गरेका हुन्छन्। यसर्थ मजाले नै यो कम्पनीको सेयर बिक्री हुनेछ। यसरी निष्कासन हुने ओपन एन्डेड म्युचुअल फन्ड अर्थात् एसआइपी आइपिओमा नाफा कमाउनको लागि तपाईँहरूले अलि लामो समयसम्म लगानी गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँहरूले आफूले खर्च गरेर बचेको केही पैसा छ, लङ टर्मसम्म तपाईँहरूले त्यसलाई इन्भेस्टमेन्ट गरेर केही नाफा कमाउने सोच गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले यस्तो खालको एसआइपी आइपिओहरूमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। यसमा तपाईँहरूले अहिले लगानी गरेर 15 वर्ष 20 वर्षसम्म राख्नुभयो भने दीर्घकालमा हजुरले फाइनेन्सियल फ्रिडम पाउन सक्नुहुन्छ, एकदमै राम्रो वेल्थ गेन गर्न सक्नुहुन्छ। सिटिजन सदाबहार योजना नामक यस एसआइपी आइपिओमा लगानीकर्ताहरूले कम्तीमा 100 किताको लागि आवेदन दिनुपर्नेछ भने बढीमा 50 लाख कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरूले यसमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने 1000 रुपियाँ कम्तीमा लगानी गरेर त्योभन्दा बढी जति पनि गर्न सक्नुहुनेछ, 50 लाख कितासम्मको लागि तपाईँहरूले लगानी गर्ने भनिएको छ। यसमा तपाईँहरूले केही लगानी गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यो खालको सेयर मार्केटमा हामीले कसरी नाफा कमाउन सकिने रहेछ भन्ने बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले 2-4 हजार लगानी गर्न सक्नुहुनेछ यस्तो खालको एसआइपीमा। यसरी आजदेखि निष्कासन गरेको यो कम्पनीको आइपिओ निष्कासन भन्दा छिटोमा असार 17 गते हुनेछ। यदि सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सफल भएन भने आवेदन दिने समय असार 27 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। पछिल्लो समय म्युचुअल फन्डमा लगानीकर्ताहरूले त्यति धेरै आकर्षण देखाएर लगानी गरेको पाइँदैन। यसर्थ यो कम्पनीको आइपिओ निष्कासन गर्ने मिति असार 27 गतेसम्म लम्बाउन सक्ने देखिन्छ। कम्पनीले निष्कासन गरेको कुल सेयरको करिब 50% अर्थात् करिब 2 करोड 50 लाख किता यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम मिति असार 27 गतेसम्म बिक्री हुन सकेन भने त्योभन्दा अगाडि आवेदन दिनुभएका सबैको पैसा फिर्ता गरिनेछ र यो योजना नै खारेज गरिने कम्पनीले जानकारी दिएको छ। तर योजना खारेज भने हुँदैन, मजाले विज्ञापन गरेको छ, बिक्री भइहाल्छ नै। त्यसकारण तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ, आवेदन दिनुभएको छ, तपाईँहरू सबैजनाले लगभग माग गरे अनुसारले नै यो कम्पनीको सेयर पाउनुहुनेछ। यदि मागभन्दा धेरै आवेदन परिहाल्यो भने पनि 25% हुन आउने करिब 1 करोड 25 लाख किता थप गरेर 6 करोड 25 लाख इकाइ बराबरको सेयर बाँडफाँड गर्ने कम्पनीले जनाएको छ। अर्थात् यो म्युचुअल फन्डमा करिब 5 करोड इकाइ निष्कासन गरिएको छ। त्यसमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या थोरै भयो, 50% भन्दा कम भयो भने त्यसलाई रद्द गरिनेछ। तर 50% भन्दा बढी हुँदा पनि समस्या आउँदैन, तपाईँहरूले भर्ने जति पाउनुहुनेछ। किनभने 1 करोड 25 लाख किता थप गरेर 6 करोड 25 लाख इकाइसम्म बिक्री गर्न सकिने कम्पनीले जनाएको छ। यस्तो खालको स्किम भने यो एसआइपी आइपिओमा रहेको छ। यो एउटा एसआइपी आइपिओ रहेको छ। अर्थात् हामीले यसमा लगानी गर्यो भने अनलिमिटेड समयसम्मको लागि, यानि हामीले जहिलेसम्म चाहन्छौँ यो कम्पनीको यो योजना खारेज नहुँदासम्म हामीले लगानी गर्न सक्छौँ। 15 वर्ष, 20 वर्ष, 30 वर्ष हामीले यो कम्पनीबाट रिटर्न पाउन सक्छौँ। अहिले तपाईँहरूले आइपिओ मार्फत जति किने पनि अब आइपिओ बाँडफाँड भएको 3 महिना पछाडि चाहिँ हामीले प्रत्येक महिना यो कम्पनीमा एसआइपी गर्नुपर्ने हुन्छ। अर्थात् प्रत्येक महिना हामीले एउटा निश्चित अमाउन्ट चाहिँ लगानी गर्नुपर्ने हुन्छ। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यानि प्रणालीगत रूपमा हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। प्रत्येक महिना 1000, 2000, 3000 आफ्नो क्यापेसिटीले जति भ्याउँछ त्यति चाहिँ हामीले लगानी गर्दै जानुपर्ने हुन्छ। यस्तो खालको योजनालाई चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड भनिन्छ। अर्थात् हामी सबैले बुझ्ने भाषामा SIP IPO. Mutual fund normally दुई प्रकारको हुने गर्दछ, एउटा ओपन एन्डेड म्युचुअल फन्ड र अर्को close ended mutual fund. Close ended mutual fund चाहिँ हामीले अन्य कम्पनीको सेयर जसरी दोस्रो बजारमा किनबेच गर्न पाउँछौँ त्यो निश्चित समयसम्मको लागि 8 वर्ष, 10 वर्ष यस्तै समयको लागि मात्र हुन्छ। त्योभन्दा पछाडि त्यो कम्पनीको योजना बन्द हुन्छ र बाँकी पैसा सबै लगानीकर्ताहरूलाई रिटर्न दिइन्छ भने यस्तो खालको ओपन एन्डेड अर्थात् एसआइपी आइपिओमा भने हामीले जहिलेसम्म पनि लगानी गर्न सक्छौँ। यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा हुँदैन। यसलाई किनबेच गर्नको लागि भने हामीले यो कम्पनीबाट आधिकारिक संस्थालाई वितरक तोकी खरिद बिक्री गर्ने व्यवस्था मिलाएको हुन्छ, त्यसै मार्फत नै खरिद बिक्री गर्न सकिन्छ वा बिक्री प्रबन्धक अर्थात् यो एसआइपी निष्कासन गर्ने क्यापिटलदेखि नै हामीले किनबेच गर्न सक्छौँ। यस्तो खालको एसआइपी आइपिओमा हामीले प्रत्येक वर्ष नगद लाभांश पाउने गर्छौँ। म्युचुअल फन्डले कहिले पनि हामीलाई बोनस सेयर वितरण गर्दैन। प्रत्येक वर्ष कम्पनीले कमाएको नाफाको अनुसारले थोरै धेरै जति हुन्छ नगद लाभांश हामीलाई दिन सक्छ र हामीले पाएको नगद लाभांशलाई पनि रिइन्भेस्टमेन्ट गर्न सकिने योजना चाहिँ यस्तो खालको एसआइपी आइपिओमा हुन्छ। अर्थात् हामीले 10%, 20% जति हामीले रिटर्न पाउँछौँ त्यसलाई फेरि रिइन्भेस्ट गरेर अर्को वर्ष त्यसबाट पनि हामीले रिटर्न पाउन सक्छौँ। यसरी हामीले प्रत्येक वर्ष रिटर्न पाउँदै पाउँदै जाँदा यो चाहिँ एउटा कम्पाउन्डिङ सिस्टममा एसआइपीले काम गर्छ। कम्पाउन्डिङ हुँदै जाँदा लामो समयमा चाहिँ जति समय बढी हुन्छ त्यति नै समयको इफेक्टले गर्दा हामीले लगानी गरेको अमाउन्ट चाहिँ डबल ट्रिपल हुँदै जान्छ र हामीले गरेको लगानीमा एकदमै धेरै प्रफिट जेनेरेट गर्न सकिन्छ। यसरी सिटिजन क्यापिटलले आज असार 13 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै सिटिजन सदाबहार योजना नामक ओपन एन्डेड म्युचुअल फन्ड अर्थात् एसआइपी आइपिओ निष्कासन गरेको छ। पछिल्लो समय दोस्रो बजारमा एसआइपी आइपिओ एकदमै धेरै रहेका छन्, यानि एसआइपी मार्फत काम गर्ने म्युचुअल फन्डहरू धेरै रहेका छन्। त्यसमा लगानीकर्ताहरू भने एकदमै सन्तुष्टि भएको पक्कै पनि देखिँदैन। त्यसकारण तपाईँहरूले यो खालको एसआइपी आइपिओमा लगानी गर्ने कि नगर्ने भन्ने मार्केटमा एनालाइसिस गरेर मात्र तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ। यस्तो खालको एसआइपी किन्नुभन्दा अहिले दोस्रो बजारमा राम्रो पर्फर्मेन्स गरेका, राम्रो रिटर्न दिइरहेका एसआइपीहरू तपाईँहरूले छनौट गरेर किन्दा हुन्छ यो आइपिओ मार्फत किन्नुभन्दा। तर पनि हामीले आइपिओको बारेमा सम्पूर्ण जानकारी दिइसकेका छौँ। लगानी गर्नुहोस् नगर्नुहोस् भनेर हामीले तपाईँहरूलाई रिकमेन्ड गर्नु मिल्दैन। आफ्नो दिमाग लगाउनु होला, हामीले भनेका जानकारी अनुसारले लगानी गर्ने कि नगर्ने भन्ने बारेमा डिसाइड गर्नुहोला। यो हाम्रो नयाँ च्यानललाई पनि पुरानो च्यानल जसरी नै सपोर्ट गर्नुहोला। चाँडोभन्दा चाँडो यो च्यानललाई पनि एकदमै ठुलो च्यानल बनाइदिनु हुनेछ भन्ने आशा लागेको छ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।